डिएमएम पोडकास्टमा म यहाँहरूलाई फेरि हृदयदेखि स्वागत गर्न चाहन्छु। आजको पोडकास्ट म ढाकाको राजधानी तेह्रथुमबाट प्रसारण गरिरहेको छु र आज हाम्रो बिचमा विष्णु माया लिम्बू, उहाँको उपनाम चाहिँ उना लिम्बू पनि हो र उहाँ चाहिँ विष्णु माया ढाका कपडा उद्योगको मालिक हुनुहुन्छ र लामो समयदेखि उहाँले ढाका सम्बन्धित तालिम दिएर हजारौँको सङ्ख्यामा महिलाहरूलाई आफ्नो खुट्टामा टेक्नलाई ठुलो योगदान दिनुभएको छ। र यसको सुरुवात सजिलो थिएन। विभिन्न सङ्घर्ष, दुःख र कष्टहरूको बिचमा आफै पनि काम गर्दै र अरू धेरैभन्दा धेरै मानिसहरूलाई तालिम दिँदै र आज उहाँ जस्तै धेरै महिलाहरूलाई प्रशिक्षकको रूपमा पनि उहाँले तालिम दिनुभएको छ। आज विशेष गरी हामी दुई बिचको अन्तर्संवादबाट तपाईँको व्यक्तिगत जीवन, तपाईँको व्यवसाय, तपाईँको सेवकाई अनि तपाईँको परिवारमा निकै ठुलो प्रेरणा मिल्नेछ भन्ने विषयमा म विश्वस्त छु। र ढिलो नगरिकन आजको मेरो अतिथि बहिनी उना लिम्बूलाई तपाईँको बिचमा प्रस्तुत गर्न चाहन्छु। बहिनी उना, मेरो यो पोडकास्टमा तपाईँलाई हृदयदेखि स्वागत छ।
हस्, धन्यवाद, जय मसीह।
तपाईँको यो पोडकास्ट पहिलोचोटि हो?
हजुर, पहिलोचोटि भन्नुपर्छ।
हो? तपाईँलाई कस्तो डर लागिरहेछ कि नर्भस फिल भइरहेछ कि अब के सोध्ने हो भनेर एक प्रकारको असहज महसुस भइरहेछ?
छैन त्यस्तो।
छैन? गुड। र हामी यो अन्तर्वार्तालाई एकदमै रोचक बनाउनको लागि तपाईँको जन्मस्थानको विषयमा, तपाईँको परिचय अनि प्लस अहिले जे गरिराख्नु भएको छ त्यसको बारेमा दर्शकहरूलाई अझ बढी जानकारी दिनको लागि तपाईँको छोटो परिचय, कहाँ जन्मनुभयो होइन, र तपाईँको बाल्यकाल कस्तो थियो भन्ने विषयमा मेरो दर्शकहरूलाई आफ्नो मनको कुरा हृदय खोलेर राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, सर्वप्रथम त सम्पूर्णलाई नमस्कार, जय मसीह पनि। विशेष गरी मेरो जन्म चाहिँ 2045 वैशाख 4 गते हो। म चाहिँ एकदम गाउँमा, यही तेह्रथुम जिल्लाको एक गाउँ आठराईमा जन्म भएको हो। र त्यस पछाडि हाम्रो चाहिँ एकदम गरिबी पनि हो, अब दुःख धेरै सङ्घर्ष गर्ने, बुवा मम्मीले नै धेरै सङ्घर्ष गर्नुभएको। र हाम्रो चाहिँ एउटा यस्तो गाउँभन्दा पनि जङ्गलको एउटा छेउमा सानो झुपडी बनाएर बसेका बाबा मम्मीले राख्नुभएको थियो।
तपाईँले दुःख भन्दाखेरि के हो, त्यो दुःख भने के हो, कस्तो किसिमको दुःख हो?
दुःख भन्दाखेरि यस्तो जस्तै अब हामीले कसरी हजुरलाई भनौँ, जस्तै अब दुःख भन्दाखेरि बाबा मम्मीहरू पहिले पहिले त यस्तो खेतीपाती नहुने, खेतीपाती भयो भने अरूको गर्नुपर्ने, अनि गरेर पनि खाना नपुग्ने, पढ्नलाई पैसाहरू नहुने, जस्तै
त्यस्तो अवस्था। तब त्यति बेला तपाईँको उमेर कति भएको थियो?
जस्तै उमेर त हामी बच्चादेखि नै त्यस्तै गरिबीमै हुर्केको हो। एक
तपाईँलाई कहिलेदेखि चाहिँ थाहा भयो हामी चाहिँ गरिब परिवारको मान्छे हौँ, हाम्रो जग्गा जमिन छैन, हामी जङ्गलको एउटा छेउमा झुपडीमा बसिरहेका छौँ भन्ने कुरो चाहिँ कहिलेदेखि थाहा भयो?
जब मैले थाहा पाएको ममा चाहिँ जुन जनचेतना जस्तै बुझ्ने क्षमता, म सानैमा सायद विवाह पनि मेरो सानै उमेरमा भयो र सानै उमेरमा यति ठ्याक्कै यति वर्ष भन्ने मलाई थाहा छैन, तर मैले थाहा पाएदेखि यता चाहिँ हामी गरिबी नै रहेछौँ भन्ने
चाहिँ फिल भयो तपाईँलाई?
हजुर।
तपाईँले गरिबताको विषयमा कुरा गर्नु भएन, तपाईँको लागि गरिबता भने चाहिँ के हो? गरिबता भने चाहिँ के हो? केलाई चाहिँ तपाईँ गरिबता भन्नुहुन्छ?
जस्तै अब त्यति बेला चाहिँ लाग्थ्यो गरिबमा के लाग्छ भन्दाखेरि जस्तै हामीले खाना लाउन नपुग्ने, पढ्नको लागि हामीलाई पैसाहरू नहुने, जस्तै स्कुल ड्रेसहरू लाउन, कपी किताब किन्न चाहिँ नहुनेलाई चाहिँ त्यति बेला अब बच्चादेखि कन्सेप्टमा बस्यो, त्यसले चाहिँ गरिबी लाग्थ्यो भनौँ।
तपाईँको परिवारमा कतिजना सदस्यहरू हुनुहुन्थ्यो?
हाम्रो सदस्य भनेको 4 दाजुभाइ, 3 दिदीबहिनी हो।
7 जना?
हजुर।
अनि आमा बुवा 9 जना?
हजुर।
तपाईँ दिदीबहिनीसँग दाजुभाइसँग हुर्किँदै गर्ने क्रममा कति झगडा हुन्थ्यो? तपाईँ झगडालु हुनुहुन्थ्यो कि या प्रेमिलो हुनुहुन्थ्यो कि अब सबैजना एकैचोटि मिलेर बस्नुहुन्थ्यो कि कस्तो खाले परिवार थियो?
जस्तै अब मैले अनुभव गरे अनुसार र मलाई अरूले भने अनुसार चाहिँ हाम्रो अलिक कडा स्वभावै हो, कडा स्वभाव हो। त्यसैले गर्दाखेरि अरूभन्दा चाहिँ म अलिक नम्र थिएँ, धेरै नबोल्ने, बोलेपछि अलिक जिद्दी त जिद्दी नै थिएँ भन्ने खालको कुराहरू गर्नुहुन्छ। तर मेरो सानै उमेरमा पनि त्यति धेरै बसिएन दाजुहरूसँग। मैले बुझ्ने हुँदाखेरि जम्मा जम्मी मैले धेरै पढ्न पनि पाएन। जस्तै अब एउटा सङ्कटकालको समयमा हजुरहरूलाई थाहा छ।
हो, माओवादीको सङ्कटकालको समय कुरा गर्नुभयो। त्यति बेला तपाईँ कति उमेरको हुनुहुन्थ्यो?
जस्तै म 45 सालको भनेपछि म 11, 12, 13, 14 त्यति बेलामा चाहिँ सङ्कटकालको।
घरबाट स्कुल जाँदाखेरि बाटोमै बिचमै माओवादीले पक्रेर लैजाने ठुलो डर त्रास थिएन त्यति बेला?
डर त्रास भन्दा पनि कतिलाई त लैजानु भयो, स्कुल स्कुलबाट लैजानु हुने, घरबाट एक एकजना व्यक्ति जानुपर्छ भन्ने खालको कुराहरू पनि हामीमा आएको थियो।
तपाईँलाई जाउँ जाउँ जस्तो लाग्थ्यो कि भागौँ भागौँ जस्तो लाग्थ्यो कि जोग्यौँ जस्तो लाग्थ्यो कि कस्तो?
नै डर लाग्थ्यो त्यति बेला समयमा। धेरै अब द्वन्द्वमा धेरै हाम्रो नजिकै धेरै जुन माओवादी र आर्मी पुलिस भनौँ न, त्यति बेला के भन्छ भिडन्त भएर धेरै व्यक्तिहरू मरेको कुराहरू पनि थाहा पाइयो। अनि त्यसपछि हामीले पनि गएपछि मर्छौँ होला भन्ने चाहिँ
डर र त्रास चाहिँ हुन्थ्यो। तपाईँको घरदेखि स्कुल चाहिँ कति टाढा थियो, कति हिँड्नु पर्थ्यो?
हाम्रो एकदम जङ्गलको बिचमा, अघि सुरुमै भने मैले जङ्गलको बिचमा घर भएको कारणले स्कुल जान चाहिँ हामी बच्चामा अहिले सम्झिँदाखेरि हामी 30 देखि 40 मिनटमा पुग्दो रहेछौँ अहिले बुझ्दाखेरि। त्यति बेला हामीलाई 1.5 कुनै बेला 2 घन्टा लाग्थ्यो।
जान 2 घन्टा, आउन 2 घन्टा, भने 4 घन्टा हिँडेर तपाईँले तपाईँको प्रारम्भिक शिक्षा हासिल गर्नुभयो।
हजुर।
कति क्लाससम्म पढ्नुभयो?
मैले पढ्न त त्यति बेला एउटा कुरा त गरिबी हो, एउटा कुरा स्कुल टाढा भएको कारणले हामी आफै हिँड्न सक्ने भएपछि स्कुल गएको भनेपछि 14 वर्षको उमेरमा मैले 4 पास गरेर 5मा पढेँ। त्यति मेरो शिक्षा धेरै छैन।
भनेपछि तपाईँले 4 क्लाससम्म पढ्नुभयो, तर तपाईँलाई नेपाली लेख्न र बोल्न त आउँछ नि?
हजुर, आउँछ।
त्यति बेलै सिक्नुभयो?
त्यति बेला यस्तो पनि हुँदो रहेछ, जो मान्छेले त्यो प्रशस्त मात्रामा पाउँछ नि त्यसको भ्यालु हुँदैन, थोरै मात्रामा पाउँछ त्यो भ्यालु। त्यस्तै लाग्छ मलाई, जो निरन्तर स्कुल आउँछ नि त्यो व्यक्तिले खासै नपढेको हुन्थ्यो। जस्तै हामी थोरै स्कुल जान्थ्यौँ, जम्मा जम्मी म वर्षमा 35-40 दिन मात्रै स्कुल जान्थेँ, तर फर्स्टै चाहिँ भयो भने सेकेन्ड थर्ड चाहिँ हुने हो।
वाह, त्यति बेला पनि 3 घन्टा हिँडेर गएर पनि? वाह, भनेपछि तपाईँको ब्रेन त एकदमै दामी रहेछ त पढ्ने कुराहरूमा।
पढ्ने कुरादेखि लिएर म त्यति बेला जस्तै हाम्रो गाउँमा एकजना सर हुनुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो, म आर्ट्स पनि गर्थेँ त्यति बेला।
ए चित्र कोर्ने काम।
हजुर। अनि त्यति बेला भन्नुहुन्थ्यो राम्रो ठाउँमा लानु पाउँदाखेरि त आर्ट्स गरेर राम्रो गर्ने रहेछ, माथि पुग्ने खालको मान्छे रहेछ भनेर पनि उहाँले बुवा मम्मीले सल्लाह गराउनु भयो। तर अघि भने नि मैले गरिबीको कारणले कति कुराहरू हामीले गर्छौँ भन्ने कुराहरू गर्न सकिरहेको हुँदैन। अनि त्यस्तो हुँदै हुँदै क्रममा जाँदाखेरि जस्तै आर्ट्स गर्दै गर्दै जाँदाखेरि पछाडि हामीले जुन अब गरिबीको कारणले कपी डट किन्ने पैसा हामीसँग हुँदैन थियो, जस्तै अरूलाई चाहिँ चित्र कोरिदिने, अनि त्यस पछाडि उहाँहरूले चाहिँ यस्तो कपी ताउ पत्ता भन्थे नि, त्यति बेला सुई हुन्थ्यो, यस्तो डट पेन हुन्न थियो।
हजुर हजुर, हजुर।
अनि उहाँले चाहिँ म यस्तो दिन्छु मलाई बनाइदिए भन्ने, अनि म कोरिदिन्थेँ। उहाँले त्यस्तरी पनि पढेको, दुःख गरेरै पढेको हो।
तपाईँको बाल्यकाल सम्झिनु पर्दाखेरि, बाल्यकालको याद गर्नु पर्दाखेरि तपाईँलाई कहिलेकाहीँ यस्तो फिल हुन्छ, कस्तो अभागी भएर जन्मेछु या कस्तो अभागी घरानामा जन्मेछु भनेर पीडा हुन्छ?
पहिले चाहिँ हुन्थ्यो। अब त्यति बेला त्यस्तै वातावरण भएर भनौँ या त्यस्तै दुःख भएर अरूलाई हेर्दाखेरि हामी पनि यस्तो हुन पाए हुन्थ्यो, हामी चाहिँ किन यस्तो भएनौँ, हामी चाहिँ किन यस्तो गरिबी भएको होला है भनेर चाहिँ पहिले चाहिँ सोचमा नआउने होइन, आउँथ्यो, तर अहिले त आउन्न।
अहिले चाहिँ आउँदैन। धेरै राम्रो। अनि बुवा आमासँग तपाईँहरू 9 जना छोराछोरी हुर्किनुभयो होइन, त्यो हुर्किने वातावरण चाहिँ कस्तो थियो? आमा बुवाको सम्बन्ध अनि भाइ बहिनी बिचको सम्बन्ध अनि तपाईँहरूको त्यो बेलाको समय छ नि, एक दिनभरिको समय चाहिँ कसरी बित्थ्यो? कति बजी उठ्नु पर्थ्यो, कहाँ भाँडा माझ्नु पर्थ्यो, खेतमा काम गर्न जानु पर्थ्यो, हिँड्नु पर्थ्यो, अनि अब बिजुलीहरू थिएन होला, टुकीबत्ती बालेर पढ्नु पर्थ्यो, त्यो कसरी दिन बिताउनुहुन्थ्यो?
जस्तै हाम्रो बाल्यकाल भनेको खेतीपाती बुवा मम्मीको राम्रै थियो। राम्रै थियो भन्दाखेरि म त्यति बेला जस मिलेर काम गरेको हामीलाई अनुभव छ सानोमा। अनि खेतीपाती हाम्रो आफ्नो थिएन त्यो समयमा। जस्तै हाम्रो थियो, हाम्रो भनेको अहिले पनि त्यो हाम्रो गाउँमा चाहिँ अलिक पानीहरू नपुग्ने सुक्खा ठाउँ हो। त्यसै कारणले हाम्रो बुवाले चाहिँ मेरो खास घर चाहिँ फेदाप 4 यहाँ के भन्छ सिमले नै हो।
हजुर हजुर।
पछाडि अनि हामीलाई चाहिँ उता पानी सिँचाइ खोलाको कुलो लाग्ने ठाउँ, खेती गर्न मिल्ने ठाउँमा बुवा मम्मी मिलेर त्यो ठाउँमा त्यही भएर नि जङ्गलको बिचमा सानो कटेरो बनाएर बसेको। अनि त्यहीँनिर खेतीपाती गरेर मिलेर गर्नुहुन्थ्यो त्यो समयमा। तर हामी सबै भुरा पल्टाङ पुल्टुङ भएको कारणले अब कतिचोटि त उब्जानी हुन्थ्यो, तर उब्जानी हुँदाखेरि वर्षौँ दिन नथाम्ने, धेरै कष्ट दुःखले मेरो मम्मीले गर्नुभयो।
हुर्काउनु भयो
अनि पछाडि पछाडि हुँदै गएपछि गाउँमा अब हुँदै जाँदा बिचमा हाम्रो बाबा मम्मीको नराम्रो चाहिँ भएकै हो जस्तो लाग्छ मलाई अझै सम्बन्ध।
सम्बन्ध
अनि मेरो मम्मीले धेरै दुःख गरेर हुर्काउनु भएको छ, जस्तै हलो जोतेर कति अर्काको खेतीपाती गरिदिएर, कतिको भाँडा माझिदिएर, कतिको सानोतिनो कामहरू गरेर पनि हामीलाई खाने पाल्नुभयो, खानेकुराहरू ल्याइदिनुहुन्थ्यो।
पाल्नुभयो।
उहाँलाई दिएको नखाई नखाई पनि हामी छोराछोरीको लागि भनेर ल्याएर दिनुभएको धेरै मलाई अहिले सम्झिन्छु, कति धेरै दुःख पाउनुभयो है, तर पनि हामीले केही गर्न सकेनौँ भन्ने खालको अनुभवहरू हुन्छ। अनि गरिबी नै जोडिन्छ जति बेला त्यति बेला त हामीले अहिले सम्झिँदाखेरि एक प्रकारले बाबा मम्मीले काम गर्न नजानेको हो कि हामी साना भएको कारणले हो कि जस्तो अनुभव लाग्छ। हामीले सानैदेखि नै जस्तै बच्चाकालदेखि नै हामीले दुःख गरेर आएको, दुःख गर्नु पर्दो रहेछ भन्ने चाहिँ हामीले बाल्यकालमा
मेहनत गर्न, परिश्रम गर्न सिक्नुभयो। त्यसरी हुर्किँदै क्रममा अनि तपाईँको बाल्य अवस्थामा विवाह भयो होइन त? त्यो बेला द्वन्द्वकालीन अवस्था पनि थियो, तपाईँको उमेर 14 वर्षको थियो। कसरी त्यो विवाह बन्धनमा चाहिँ तपाईँ बाँधिनु भयो त?
त्यो समयमा कस्तो भयो भन्दाखेरि एक त भयो द्वन्द्वकाल भयो, अनि अर्को भयो जस्तै द्वन्द्वकालमा चाहिँ स्कुलबाट माओवादीले उठाएर लान्छन्, बिहे गरिदियो भने त लाँदैनन् भन्ने खालको एउटा गाउँमा त्यो झुट हो या सत्य हो थाहा छैन अहिले।
त्यस किसिमको हल्ला भइरहेको थियो।
त्यस किसिमको हल्ला भएको कारणले एकजना आफन्त पर्ने बडो के भन्छ ठुलो बुबा, हामी चाहिँ लिम्बू भाषामा तुम्बा भन्छौँ, अनि उहाँले चाहिँ एकजना अलिक खानदान भएको परिवारको एकजना जस लोहामी भएर चाहिँ ल्याउनु भयो भनौँ न। अनि त्यस पछाडि विवाह भयो, 59 सालमा विवाह भएको मेरो। अनि विवाह भएपछि चाहिँ अलिक ढुक्क पनि अनुभव भयो, त्यो हल्लाले गर्दालाई एउटा विश्वास या के हो
म द्वन्द्वमा जान पर्दैन भन्ने एउटा भयो, दोस्रो कुरो सुरक्षाको महसुस भयो। तपाईँले पहिलोपटक तपाईँले हेर्न आउँदाखेरि तपाईँको हुनेवाला श्रीमानलाई देख्दा कस्तो महसुस गर्नुभयो? त बोल्नुभयो या बोल्नु भएन अथवा?
होइन, त्यो जुन माग्नु आउँदाखेरि चाहिँ बेहुला बेहुली बोल्नुपर्छ भन्ने खालको एउटा त्यो परम्परा अनुसारै के भन्छ त्यसलाई, हजुर, परम्परा अनुसार नै बोल्नुपर्छ भन्ने कुरो थियो।
परम्परा नै हो
अनि मलाई चाहिँ बोलाउनु भयो, खै कसरी बोलाउनु भयो मलाई ठ्याक्कै याद छैन, तर मैले त्यति बेला चाहिँ पिटेको चाहिँ मलाई याद छ। अनि पिट्दाखेरि अब भाग्नुभयो, मलाई किन बोलाएको, को होस् र भन्ने खालको मभन्दा एजेड।
होइन? 14 वर्षको उमेरमै तपाईँले हेर्न आउने केटालाई पिटिदिनु भयो सबैको अगाडि?
हजुर। अँ त्यो भनेको यस्तो थियो, हामी फेरि यस्तो गाउँमा हुर्केको बच्चा होइन नि त, कसै मान्छेले जिस्कायो भने हामी ढुङ्गा मुढा गर्ने, पिट्ने, त्यस्तो काम चाहिँ हामीमा हुन्थ्यो पहिले। अनि कतिचोटि म सम्झिन्छु, कुनै बेला त्यो हामीले न्युजमा हेर्छौँ यो राउटे परिवारमा, त्यस्तै त्यस्तै फिल अनुभव हुन्छ क्या मलाई।
भनेपछि तपाईँलाई हेर्न आउने मान्छेलाई कुट्दाखेरि पनि तपाईँलाई बिहा गर्यो त त्यो मान्छेले?
उहाँले अनि भन्नुभयो, ठुलो बुवाले भन्नुभयो, उहाँ भुरै छ, अहिले केही बुझ्दैन भन्ने खालको कुराहरू गरेको मलाई अहिले सम्झिँदाखेरि त्यसो भन्नुभएको थियो, यादहरू छ।
बेसकाना कुट्नुभयो?
होइन, मैले बेसकाना कुट्यो भन्दाखेरि नि भाटाले खेदाएको याद छ। सुरुमा हातले पिटे जस्तो लाग्छ, ठ्याक्कै याद चाहिँ भएन, जे होस् मैले पिटेँ पिट्न चाहिँ।
अनि तपाईँ फेरि कसरी उहाँसँग विवाह बन्धनमा जोडिनु भयो त?
अनि
कसरी काम बन्यो?
अनि त्यस पछाडि हाम्रो चाहिँ लिम्बूहरूको के हुन्छ भन्दाखेरि अगाडि माग्न आउने कुरा हुन्छ। मागेपछि ल बिहे फिक्स भएपछि बिहे तोकिने कुरा हुन्छ। म बेहुली हो, मैले बिहे गरेर जानुपर्छ भन्ने कुरै मलाई थाहा थिएन।
विवाह के हो, प्रेम के हो, सम्बन्ध के हो भन्ने विषयमा केही थाहा नहुँदा हुँदै तपाईँको विवाह भयो।
हजुर हजुर। अनि त्यस पछाडि विवाह भइसकेपछि, मागिसकेपछि विवाहको लागि मिति तोकेर चाहिँ केटी पक्ष चाहिँ केटा पक्ष दुईजना लिनलाई आउँछन्। अनि दुईजना लिन आएपछि लोकन्दीले चाहिँ बेहुली घरमा लिएर जाने हो। अनि त्यो क्रममा चाहिँ हाम्रो खोला नजिकै पर्थ्यो। हामी चाहिँ धेरै माछा मार्न सिपालु पनि थियौँ भनौँ न, पौडी खेल्न ओर्न आउने। अनि लु नुहाएर आऊ खोलामा भन्नुभयो। अनि हामी खोलामा जाने, म बेहुली हुनुपर्ने, 3 बजी अनुहाएर बेहुला घर जानुपर्ने। अनि त्यो क्रममा चाहिँ के भयो भन्दाखेरि पौडी खेल्न गयौँ। सधैँ पनि पौडी खेल्न जाँदाखेरि दिनभरि हराएर साँझमा घर आउने। त्यति बेला म बेहुली हो भन्ने नै अनुभव नभएको, म बेहुली हुँदैछु, मलाई बेहुला घर जानुपर्छ, तेरो बिहे अरे भन्ने कुरा चाहिँ थाहा थियो। के हो बिहे भन्ने नै हामीलाई खासै थाहा थिएन, त्यो जङ्गलको बिचमा बसेको कारणले गर्दाखेरि। अनि त्यस पछाडि भरे खोज्न आएर अनि बेहुलाले जस्तै अब मलाई खोज्न पठायो, बेहुलाले लैजाने टाइम भइसक्यो भनौँ न अनुहाउने बेला।
हजुर।
अनि खोलामै खोज्न आउनुभयो भने आयौँ, आइसकेपछि साडी लगाइदिनुपर्छ भन्ने कुरा आयो। कहिले साडी नलगाएको मान्छे, अनि साडी कहिले नलगाएको मान्छे साडी लगाइदिँदाखेरि साडी लाउनेहरूलाई कुटेर होइन, हजुरले थाहा पाइहाल्नुभयो, अलिक कडा स्वभाव चाहिँ कडा स्वभावै भएको हामी, त्यो खानदानै त्यस्तो स्वभाव हो। तर कतिचोटि यो त राम्रो होइन,
अहिले चाहिँ महसुस हुन्छ।
त्यति बेला थाहा भएन। अनि सर्ट फ्रक लाएर बेहुलाको घरसम्म पुग्ने बेलासम्म सर्ट फ्रक लाएर म
साडी नै नलाइकन जानुभयो।
साडी लाउँदाखेरि मैले सबै फालिदिएर यस्तो लुगा सबैको अगाडि लाउँदाखेरि चाहिँ लाज हुने। हामी घरमा सानो सानो बच्चाहरूमा भाँडाकुटी खेल्दाखेरि मम्मीको साडी कहिले कहिले लाउँथ्यौँ, देख्यो भने लाज हुने। त्यति बेला यति धेरै मान्छेको छेउमा मलाई किन यो साडी लगाइदिएको भनेर चाहिँ लाज हुन्थ्यो। अनि त्यस पछाडि त्यत्तिकै बिहे गरेर गइयो, बिहे भयो।
बोकेर लग्यो कि हिँडाएर लगायो?
बोकेर लानुभयो नि दाइले, कति धेरै बाटो खोलासम्म नै झन्डै बोकेर लानुभयो। दाजुले कुटेर, आजभोलि भन्नुहुन्छ कुटेर पछाडि थुकेर अरे। अनि त्यस्तो भएर विवाह चाहिँ भएको हाम्रो।
अहिले त्यो क्षणबाट तपाईँ अर्कै क्षणमा आउनु भएको छ अनि त्यो दिनहरूलाई सम्झना गर्दाखेरि तपाईँलाई यस्तो लाग्छ मैले त्यति बेला गल्ती गरेछु, भुल गरेछु, त्यसो नगरेको पनि हुन्थ्यो भनेर तपाईँको श्रीमानलाई अथवा दाजुलाई सरी कहिले भन्नुभएको छ?
त्यस्तरी सरी पनि भनेको छैन। त्यो दिनलाई सम्झेर मैले के चाहिँ लाग्छ भन्दा एक धेरै दुःख पनि लाग्छ। एउटा कुरो मैले पढ्न पाइनँ, पढेको भए त केही हुन्थ्यो होला, एउटा कुरा त्यसमा गयो। अनि फेरि त्यो कुराहरू दिमागमा खेल्दा खेल्दै मलाई चाहिँ किन यति सानै उमेरमा बिहे गरिदिएको होला, बिहे गरिदिएपछि पनि खासै राम्रो भएन नि त, अनि बिहे गरिसकेपछि पढेको भए हुन्थ्यो होला जस्तो लाग्छ। अनि अर्को कुरा त्यो सम्झिसक्दा नसक्दा फेरि राम्रो कुरा पनि सोचमा आउँछ, जे भए पनि सानै उमेरमा मैले बिहे गरेर चाहिँ छोराछोरी बेलामा हुर्किएँ भन्नेतिर लगेर चाहिँ चित्त बुझाउँछु।
चिताउनुहुन्छ। Okay, good. तपाईँले 14 वर्षको विवाह गर्नुभयो अनि विवाह गरेर जब तपाईँको दुलाको घरमा जानुभयो होइन, त्यो क्षण कस्तो थियो?
त्यो क्षण मलाई त मेरो दुलाहा भन्ने नै लाग्दैन थियो। जस्तै बिहे भएर दुलाहा घर बस्यो, त्यस पछाडि त्यति बेला सिस्टम चाहिँ के थियो भने छेत्री बाहुन बस्तीमा हुर्केको मान्छे हाम्रो एउटा लिम्बू घर हो। अनि त्यही भएर पनि हामीलाई प्राय कतिजना लिम्बू जस्तो बोल्दैनौँ
हो, तपाईँको बोली हो, हजुर हो।
अनि त्यो सिस्टम अनुसार चाहिँ त्यो जुन छेत्री बाहुन बस्तीमा हुर्केको कारणले गर्दाखेरि बिहे गरेपछि त्यो दुलहन फर्काएपछि म धेरै माइत बसेँ। अनि माइत बसिसकेपछि पछाडि सबैले बिहे गरेको हो यस्तो त्यस्तो भनेर सम्झाएपछि अनि पछि लिन आउनुभयो। अनि पछि चाहिँ घर आइयो।
कति वर्षपछि या त कति महिना?
वर्षभन्दा पनि मेरो 59 सालमा बिहे भएको फागुनमा हो, 5-6 महिना पछाडि चाहिँ लिन हजुर।
आउनुभयो। भनेपछि अहिले तपाईँको विवाह गरेको कति वर्ष भयो?
अहिले ठ्याक्कै 59 सालमा भनेपछि 22।
22 वर्ष भयो। यो 22 वर्षको विवाहको यात्रालाई सम्झनु पर्दाखेरि सबभन्दा दुःख लाग्दो क्षण कुन बेला थियो, सबभन्दा खुसी लाग्दो क्षण कुन बेला थियो?
विवाह पछाडि
किन त कहिले नचिनेको मान्छेकोमा गएर बसेर जीवन सुरु गर्न त एकदमै चुनौतीपूर्ण थियो नि त, होइन र? उहाँको स्वभाव के थियो तपाईँलाई थाहा थिएन, तपाईँको स्वभाव कस्तो थियो उहाँलाई थाहा थिएन। कसरी चाहिँ एडजस्ट गर्नुभयो, कसरी चाहिँ मेलमिलाप गरेर अगाडि बढ्नुभयो?
होइन, यस्तो भयो, अब त्यहाँनिर उहाँ भनेको माइलो छोरो हुनुहुन्थ्यो, जेठाजु जेठानी हुनुहुन्न थियो, काठमाडौँ पहिलेदेखि नै बस्नुभएको। मेरो आमाजु नन्दले बिहे गर्नुभएको थिएन र अझै पनि मेरो आमाजीले बिहे गर्नुभएको छैन। अनि त्यो समयमा चाहिँ आमाजीले मलाई लिड गर्नुभयो। अनि आमाजीले चाहिँ एकदम आमाको माया दिएरै अहिलेसम्म पनि कतिचोटि त अब धेरै सम्झिँदाखेरि कति धेरै माया गर्नुभयो, त्यो प्रशंसा गरेर त्यो बयान गरेर पनि गर्न नसक्ने दिदीले माया दिनुभयो। जस्तै उहाँ चाहिँ बिहे गर्नु भएन, उहाँले सानै उमेरमा त्यो भन्छ नि बुढी कन्या, के भन्छ बुढी बज्जू, बुढी बज्जू, अनि त्यस्तो भएर उहाँले बिहे गर्न मिल्दैन भन्ने खालको कुराहरू भयो। अनि उहाँले बिहे गर्नु भएन। बिहे नगरिसकेपछि उहाँले लिड गर्नुभयो। अनि कसैले करायो भने, कसैले गाली गर्यो भने चाहिँ किन गाली गर्छौ, सानैमा ल्याएर तिमीहरूले किन यस्तो गर्छौ भनेर चाहिँ उहाँले चाहिँ बुवा मम्मीसँग नबोली नबोली भए पनि त्यो क्षणहरू छ। जस्तो यति धेरै दिदीले माया गर्नुभयो, यति धेरै मलाई माया गर्नुभयो। जस्तै सासूले कराउँदाखेरि श्रीमानले मलाई पछि पछि बिचमा गाली गर्दाखेरि अनि जस ससुराले त राम्रै गर्नुभयो, अहिले हुनुहुन्न उहाँहरू, मरेर गयो भने उहाँहरूको कुरा गर्नुपर्छ, तर मेरो दिदी त हुनुहुन्छ, उहाँले धेरै माया गर्नुभयो। अनि त्यसपछि उहाँको मम्मी या मेरो सासूले तेरो माइली बुहारी प्यारी प्यारी भनेर पनि भन्नुभयो। अँ हो मेरो प्यारी नै हो भनेर, मेरो प्यारी भनेरै मलाई बोलाउनु पनि हुन्थ्यो। अनि जस त्यस्तरी दिदीहरूले लिड गर्दा गर्दै त्यहाँ हेलमेल भइयो। अनि हेलमेल भएर विवाह भएको 2 वर्षपछि छोरी जन्मियो।
गुड, जेठी छोरी?
हजुर।
तपाईँको कतिजना नानी भन्नुभयो?
4जना।
4जना, 3जना छोरी 1जना छोरा। 3जनालाई मैले हिजो तपाईँको फ्याक्ट्रीमा 3जनालाई देखेँ होइन?
होइन, ग्लोरी जेठी चाहिँ राजेश फादरले उतै चर्च आउँछ भन्नुभयो नि।
ए हो, इटरीमा सिप सिक्दैछ भन्दै थियो। Good, thank you.
त्यस्तरी नरमाइलो लागेको पल भन्नुपर्दाखेरि जस्तै अब विवाह भयो मेरो 59 सालमा, 61 सालमा छोरी जेठी जन्मियो, अर्को छोरी 64 भनौँ न, 64 या 61 भनौँ, 63मा जन्मिएछ।
2 वर्षको फरक।
हजुर। अनि जन्मिसकेपछि अब हामीलाई त त्यति बेला हामीलाई थाहा पनि थिएन, अब बच्चा जन्माउने या नजन्माउने भन्ने कुरा त्यति धेरै ज्ञान पनि थिएन। अनि कति पछाडि दुईजना जन्मिसकेपछि अहिलेको समय हो भने त अब पुगेको अनुभव। अनि त्यति बेला चाहिँ अब थाहा पनि नभएको कारणले अनि पछाडि चाहिँ अब कान्छी छोरी चाहिँ अलिक पछाडि जन्मेको हो। दुईवटा छोरी जन्मिन्जेलसम्म ठिकै थियो, राम्रै थियो। अनि त्यसपछि दुईवटा छोरी जन्मिसकेपछि पछाडिको बच्चा जन्मिने बेलामा चाहिँ अब छोरा भन्ने सबैले गाउँघरमा बस्तीमा छोरा छोरा भन्ने खालको कुरो।
सम्बन्ध। मतलब छोरी मात्र भयो, छोरा चाहियो भन्ने विषयमा छलफल भयो, कुराकानी भयो।
कुराकानी भन्दा पनि अब हजुर घर सुरुमा त सासूबाटै यो कुराहरू चाहिँ हुँदो रहेछ, हामी छोरी मान्छेबाटै हुँदो रहेछ भन्ने। अनि त्यस पछाडि छोरालाई उकास्ने, तेरो बुढीले छोरा नजन्माउने छोरी जन्माउने भन्ने खालको चाहिँ तेस्रो बच्चाबाट भयो। जस्तै 68 सालमा जन्मेको कान्छी छोरी। अनि कान्छी छोरी जन्मेपछि जन्मिने बित्तिकैदेखि नै खासै वास्ता नगर्ने, सुत्केरी अवस्थामा नै वास्ता नगर्ने, त्यस्तो भइसकेपछि त्यो कान्छी छोरीलाई मैले यति धेरै दुःख कष्ट सहेर पनि 17 महिना बसेँ। त्यस पछाडि म घरबाटै 17 महिना पछाडि कान्छी छोरी जन्मेको 17 महिना पछाडि म घरबाट बाहिर निस्किएँ। त्यो समयमा चाहिँ धेरै श्रीमानले पिट्ने।
हो न, सरी बहिनी।
अनि पिट्ने, अनि त्यस पछाडि
घरेलु हिंसा।
हजुर, त्यो पलहरू सम्झिँदाखेरि दुःख पनि लाग्छ होइन।
तपाईँलाई त्यसरी पिटाइ खाँदै गर्दाखेरि आत्महत्या गर्ने मन लाग्यो?
एकछिन।
म मर्छु, मेरो जीवनलाई अन्त गर्छु भन्ने भयो?
त्यो समय धेरै आयो मलाई, कतिचोटि त आत्महत्या गर्छु भन्ने खालको कुराहरू पनि आइरहेको थियो। सरी, कस्तो आँसु आयो मलाई।
तपाईँको इमोसन एक्सप्रेस गर्न सक्नुहुन्छ, यो पनि एउटा तपाईँलाई निको हुने प्रोसेस हो।
अनि त्यसपछि मेरो दिदीले धेरै माया गर्नुभएको कारणले गर्दाखेरि म घर सम्हाल्छु, जे हुन्छ त घरबाट निस्केर जा। अनि गाउँको त्यति बेला भर्खर यो ढाका भन्ने कुरा चाहिँ
सुरुवात पनि भएको थिएन होला तेह्रथुममा।
होइन, ढाका भन्ने कुरा सुरुवात थियो। एकजना हाम्रो गाउँको बहिनी यहीँ मेङ्लोमा पढेर तान बुन्दै बस्छ भन्ने कुरा मैले सुनेँ। अनि त्यो कुराबाट म बाहिर निस्किन सकिरहेको थिइनँ। जुन
के कुराले चाहिँ तपाईँलाई आँट दियो त म अब यो पिटाइ खाएर बस्नुभन्दा बरु घर छोडेर हिँडिदिन्छु भन्ने कुरा चाहिँ के?
दिदी हुनुहुन्थ्यो भनेर दिदी हुनुहुन्थ्यो। दिदीले चाहिँ तँ यहाँ यति कुटो खाएर नबस, तेरो उमेर छ, तँ उमेरमै जे गर्नुपर्छ तैँले उमेरमै गर्नुपर्छ भन्ने खालको चाहिँ हौसला दिदीबाट मिल्यो। दिदी भन्दाखेरि मेरो आमाजी दिदी हो, उहाँबाट मिल्यो। उहाँबाट मिलेपछि उहाँले त्यो समयमा उहाँ चाहिँ घरमै बस्नुहुन्थ्यो, तर जाँडरक्सी व्यापार गर्नुहुन्थ्यो त्यो समयमा। हाम्रो स्कुल नजिकै थियो, अनि टिचरहरू आउनुहुने, जाँडरक्सी खाने, अनि दिदीले पैसा त्यो गाउँघरमा हुन्छ नि पैकार भन्ने चलन थियो, अनि त्यो पैकार गर्दा उहाँसँग पैसा हुन्थ्यो। अनि उहाँले मलाई जति पनि आवश्यकता परेको कुराहरू उहाँले पैसा दिनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो समयमा मलाई 15,000 पैसा दिनुभयो।
अब तिमी चाहिँ घरबाट निस्किएर जाऊ, केही व्यवसाय गर, पेसा गर भनेर।
होइन, त्यो भन्नु भएन। उहाँले चाहिँ के भन्नुभयो भने के गर्छस्, म त्यो पल कहिल्यै पनि बिर्सिनँ जुन शब्दहरू दिदीले बोल्नु भएको थियो। उहाँले चाहिँ दसैँ तिहारको बिचमा थियो, अनि त्यो समयमा चाहिँ अहिले निस्केर जा भनेर, अहिले जा, यहाँ बसिस् भने मार्छु भनेर खुकुरी जस उज्याउनु भएको थियो। अनि मैले खुकुरी छेक्दाखेरि सायद यो औँलाहरू अहिले त चोट छैन, त्यति बेला सबै काटेको थियो। अनि मेन कारण चाहिँ त्यही छोरी छोरी जन्मियो त जानुपर्छ, अर्को विवाह गर्नुपर्छ भन्ने खालको चाहिँ मलाई गाउँमा पनि एक प्रकारको तनाव भयो। अनि घरबाट पनि त्यस्तो भइसकेपछि यहाँ उहाँको बाध्यता थियो, यहाँ उहाँले नबुझ्नु भएको हो त्यो कुराहरू म केही पनि अनुभव गर्न सक्दिनँ। अझै पनि कतिचोटि प्रश्नहरू आउँछ त्यो समय मलाई यस्तो गर्नुभयो भन्ने खालको कुरा त आउँछ।
अवहेलना गरेको, कुटेको, पिटेको, खुकुरीले तपाईँको चाहिँ आक्रमण गरेको कुराहरू।
हजुर, त्यति बेला म 23-24 वर्षको थिएँ,
भर्खर जवानी उमेरमा।
हजुर, उहाँ त मभन्दा धेरै सिनियर हुनुहुन्थ्यो।
तर तपाईँले त्यसरी आक्रमण गर्ने कुरामा तपाईँले प्रत्याक्रमण गर्यो? किनभने तपाईँ पनि त कठोर कडा स्वभावको मान्छे थियो नि, फाइट ब्याक गरे गरेन
त्यति बेला
कि अथवा गर्ने अवस्था थिएन?
जस अब कतिचोटि त सुरु सुरुमा त त्यस्तो हुँदैन, पछाडि पछाडि त बराबर पनि हुन्थ्यो। अनि मलाई भन्नुहुन्थ्यो दिदीले, तँलाई पिट्छस् भने किन सहेर बस्छस्, सक्छस् भने तँ पनि हान भनेर दिदीले हौसला दिनुहुन्थ्यो। अनि दिदीले जुन त्यो हौसला दिनुहुन्थ्यो, अनि दिदीलाई पनि कुट्नलाई झम्टिनु हुने, कुटी त हाल्नु भएन त कुट्न झम्टिने, तँ सिकाउने को होस्, तँ आफ्नो हो कि म आफ्नो हो भन्ने खालको कुराहरू पनि आउँथ्यो। अनि कतिचोटि अनि त्यस पछाडि दिदीले मलाई बच्चाहरू, त्यति बेला फोनको सिस्टम थिएन, अनि मैले बच्चाहरू लिएर गएँ। माइत 1-1.5 घन्टाको बाटो थियो, अनि लिएर गएँ।
तिनवटै नानी लिएर जानुभयो?
हजुर। अनि होइन, मोबाइलको सिस्टम रहेछ। अनि मलाई माइतबाटै एउटा मेरो साइला भाइले एउटा मोबाइल दिनुभएको थियो सानो, त्यति बेला स्काई सेटको सानो सेट हुन्थ्यो। अनि फोन गरेर बोलाएर दाजु र मम्मी आधी बाटो लिनु जानुभयो। अनि बच्चाहरू मैले यति कठोरले मैले छोड्नु पर्यो, बाध्यता थियो भनौँ न। त्यही भएर पनि मैले अहिले कान्छी छोरीलाई साथमा राखेको छु। उसलाई पढाउने अब अफरहरू पनि आएको थियो काठमाडौँमा। दुईजना नानीहरू चाहिँ राख्ने जुन अहिले होस्टेल छ, हुन त अब क्रिस्चियन स्कुल नै हो, अनि त्यहाँनिर मेरो अङ्कल काम गर्नुहुन्थ्यो। अनि उसले धेरै दुःख पायो। हामीले सानै उमेरमा हामीले बिहे गरिदिएको हो। हामीले उहाँहरूलाई चाहिँ उसको नानीहरूलाई हामीले हेरिदिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ
गर्नुभयो।
गर्नु भएर चाहिँ नानीहरूलाई चाहिँ सेटल गर्नुभयो भनौँ न। अनि त्यस पछाडि मैले कति एक वर्षसम्म मैले यति दुःख गरेर मैले यति धेरै दुःख गरेँ। अनि यहाँ आएर मैले म्याङलुङमा आएँ। दिदीले मलाई
दिनुभएको पैसा लिएर
कति धेरै हाँसो आयो मलाई।
ठिक छ, तपाईँले आफ्नो इमोसन एक्सप्रेस गर्न सक्नुहुन्छ।
अनि त्यस पछाडि यहाँ आएर तान बनियो। एकजना दाइले ल्याउनु भयो, हाम्रो आफन्तै, जस मेरो श्रीमानको आफन्तै भनौँ न, आफन्तै दाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ यहाँ ल्याएर सेटल गरिदिनु भयो। अनि फेरि सेटल गर्दाखेरि मेरो बहिनी हुनुहुन्छ, मेरो म माइली हो, कान्छी बहिनी। छोरी मान्छे एक्लै बस्दाखेरि मान्छेले कुदृष्टिले हेर्छन्, त्यही भएर मेरो दिदी बहिनी बस्छ भनेर हामी दिदी बहिनीलाई नै बस्यौँ। अनि त्यो दाइले पनि मलाई हेल्प गर्नुभएको छ। त्यो उहाँले गर्नुभएको गुण चाहिँ म सायद भुल्दिनँ होला जस्तो लाग्छ।
Thank you.
अनि त्यस पछाडि त्यो दाइ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। जस्तै उहाँहरूको चाहिँ आफन्तै पर्ने, हजुरआमा र एउटै हो। जस्तै मेरो ससुराले जन्माउनु भयो यता, अनि त्यहाँदेखि त्यस पछाडि हजुरबा बितेपछि अर्को ठाउँ गएर जन्माउनु भएको को छोरा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ दाजुभाइ, मेरो श्रीमान र उहाँ चाहिँ दाजुभाइ पर्ने हो, जस्तै एउटै हजुरआमा। अनि त्यस पछाडि उहाँले लिएर यहाँ सेटल गरेर
यहाँ भनेको चाहिँ मेङलुङमा।
हजुर, म्याङलुङमा सेटल गर्नुभयो। अनि तान बुन्नलाई पनि अब तान बुन्यो, मैले त्यस्तो धेरै गाह्रो भएन मलाई सिक्नुलाई, किन भन्दा म भित्रैबाट गर्छु भनेर घरबाट निस्केर एउटा आँटले म निस्केको थिएँ। अनि सिकाउनु खासै मलाई त्यति धेरै गाह्रो भएन। अनि उहाँ महिनै लागेन मलाई, घन्टा मात्रै लाग्यो, दिन पनि लागेन मलाई सिक्नलाई।
कति महिनामा सिक्नुभयो त? भनेपछि तपाईँले यहाँ आएर सेटल भइसकेपछि 1 घन्टाको बिचमा तपाईँले ढाकाको तान बुन्न सिक्नुभयो।
जस्तै उहाँहरूले बुट्टा टेकाइदिनु भयो, यसरी बुन्नुपर्छ भनेर एक दुईचोटि सिकाउनु भयो। अनि एउटा बुट्टा निकालिसकेपछि यसरी नै गर्नुपर्छ भन्ने कुराहरू मैले सिकेँ। अनि सिकिसकेपछि पछाडि यसको त कोही छैन, यस्तो रहेछ भनेपछि सबै कुरा उहाँले बुझ्नु भएपछि त्यो बनेकोमा जेला नदिने। अनि छोराछोरीको लागि भए पनि मैले धेरै सङ्घर्ष, मेरो मम्मीले धेरै दुःख पाउनुभयो, मैले पनि दुःख गर्नुपर्छ भन्ने, छोराछोरीको लागि गर्नुपर्छ भन्ने कुराहरू थियो ममा। अनि त्यस पछाडि मैले
भनेपछि तपाईँ त्यो शोषणबाट यहाँ आउनुभयो, तर यहाँ पनि शोषण गर्न चाहिँ छोडेन।
हजुर।
तलब टाइममा नदिने, भनेको पैसा नदिने, त्यसले गर्दा तपाईँलाई यो सिक्ने कुरामा वितृष्णा आएन?
हजुर। हजुर। अब मलाई त यस्तो लाग्यो, नदिने भन्दा, पैसा नदिने भन्दाखेरि पनि के भयो भन्दाखेरि उहाँहरूले जस हामी फ्याक्ट्रीमा काम गरेको हो, फ्याक्ट्रीमा काम गर्दा भेदभाव भयो। जस्तै अरूले दिने बराबर काम गर्नेलाई दिने पैसा मलाई नदिने, दिए पनि कम दिने। अनि पछाडि
कि श्रीमानले छोडेको छ भनेर?
हजुर, यसको केही छैनन्। र मैले धेरै सङ्घर्ष गरेँ। अनि मेरो यहाँ त्यहीँनिर बसेको दाईहरू हुनु, सरहरू भनौँ न, जस्तै त्यति बेला लघुवित्तमा काम गर्ने सरहरू हुनुहुन्थ्यो। उहाँले मेरो दुःख देखेर यत्तिको गर्ने मान्छेलाई हामीले हेल्प गर्नुपर्छ, हामीले के गर्नुपर्छ भनेर एकजना सर, दुईजना सरहरू हुनुहुन्थ्यो त्यहाँनिर छिमेकी नजिकै। अनि त्यस पछाडि उहाँले चाहिँ जुन त्यो त्यहाँबाट त्यो शोषणबाट पनि निकाल्न खोज्नुभयो भन्दा पनि यस्तो भयो, खास चाहिँ के भयो भन्दाखेरि जस्तै मैले त्यस बिचमै प्रभुलाई पाएको हो।
भनेपछि यहाँ आएर तान बुन्ने क्रममा प्रभु येशूलाई चिन्नुभयो। कसले तपाईँलाई सुसमाचार सुनायो? के कुराले यीशुमा विश्वास गर्नुपर्छ भने भित्रबाट तपाईँको हृदय परिवर्तन भयो?
त्यो कुरा चाहिँ यस्तो पनि थियो, जस्तै म गाउँमा हुँदाखेरि दिदीको एकजना क्रिस्चियन बुहारी हुनुहुन्थ्यो। दिदी त चेली, गाउँको चेली हो। एकजना बुहारी क्रिस्चियन हुनुहुन्थ्यो। उहाँ चाहिँ गाउँबाट 2 घन्टा हिँडेर चर्च जानुहुन्थ्यो। अनि उहाँ चाहिँ बिरामी भएको कारणले चाहिँ क्रिस्चियन हुनुभएको अरे भन्ने कुरा चाहिँ थाहा थियो। अनि पहिले मसँग एउटा बाइबल थियो, जस्तै मेरो दाजु माइला दाई चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो। उहाँले चाहिँ त्यति बेला सानो नयाँ करारको पुस्तक लिएर आउनुभएछ। म चाहिँ सानैदेखि पढ्न नपाएर होला सायद यस्तो पुस्तकहरू चाहिँ पढ्न रुचाउने थिएँ। अनि दाइले ल्याएको त्यो बुक के रहेछ भन्दाखेरि चाहिँ अहिले मैले बुझ्दाखेरि त्यो बाइबल नयाँ करारको हितोपदेशक रहेछ अहिले बुझ्दाखेरि। त्यो पुस्तकहरू म पढ्थेँ, यस्तो राम्रो राम्रो ज्ञानका कुराहरू हुन्थ्यो, यस्तो राम्रो। त्यति बेला त्यस्तो बुझेँ, धेरै बुझेको थिइनँ। अनि ज्ञानका कुरा हुँदो रहेछन्, यति राम्रो किताबहरूले भन्छन्, तर मान्छेहरूले चाहिँ किन यस्तो गर्छन्, यस्तो त्यस्तो भनेर भन्ने खालको कुराहरू दिमागमा खेल्थ्यो। अनि मैले नयाँ करार बाइबल गाउँमा वस्तु चराउने क्रममा मैले पढ्ने गर्थेँ। त्यति धेरै पढ्न आउँदैन थियो, म त्यति धेरै नेपाली पढ्न जान्दिनँ, किन भन्दा मैले पढ्न नपाएको हो। त्यस कारणले गर्दाखेरि त्यो नयाँ करार बाइबल पढेँ। अनि दिदीले भन्नुभयो मलाई पनि त्यो काम्ने अनि कसैको जुठो खाँदाखेरि पनि बिरामी हुने, भिडभाडमा जाँदाखेरि पनि बिरामी हुने, त्यस्तो खालको एक बिरामी थियो। अनि
यीशुलाई विश्वास गरेपछि उहाँ निको हुनुभयो।
अनि त्यो कुराहरू ममा थियो। अनि त्यो जुन मैले भने यहाँ ल्याएर एकजना दाई, उहाँहरूको आफन्ते पनि दाई हुनुहुन्थ्यो नि त, उहाँले यहाँ ल्याउनु भयो, उहाँले बुझ्नुहुन्थ्यो, उहाँ चाहिँ यहाँ आउने जाने, उहाँले चाहिँ ठेकापट्टा यताउता गर्नुहुन्थ्यो। उता माइतमा चाहिँ छिमेकी दाई हो, यता चाहिँ आफन्त पर्ने दाई हुनुहुन्थ्यो। अनि उहाँ क्रिस्चियन हुनुहुन्थ्यो। उहाँले चाहिँ चर्च जानुपर्छ, चर्च गयो भने सबै कुरा ठिक हुन्छ, म पनि क्रिस्चियन हो नि भन्ने खालको कुरा गर्नुभयो। अनि यहाँ आएँ, यहाँ आइसकेपछि तान बुन्ने क्रममा पनि कति धेरै दुःख भयो। अनि सबै कुराहरू क्रिस्चियन भइसकेपछि असम्भव कुरा सम्भव हुन्छ भन्ने कुरा चाहिँ मैले गाउँमै सुनेको थिएँ।
आमेन।
अनि त्यस पछाडि मलाई धेरै दुःख भएको कारणले नजिकै बस्ने, अहिले बुझ्दाखेरि हाम्रो बिलिभर्स चर्चै थियो नि त पहिले त। अनि त्यहाँको एकजना सेविका हुनुहुन्थ्यो, अहिले त हामी अलग भयौँ। अनि सेविका एकजना चर्चको सेविका हुनुहुन्थ्यो। अनि सेविका उहाँले चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ। अनि उहाँले अहिले मलाई लाग्छ हामी त चर्च नजाने मान्छेले पनि चर्च जाउँ भनेर भनिन्छ नि, उहाँले चाहिँ म चर्च जान्छु भन्दाखेरि पनि त्यहाँ त्यहाँ ठाउँमा चर्च छ, आउनु नि भन्नुभयो। अनि म कहिलेकाहीँ कुरा गर्छु, यहाँ पवन दाईसँग कुरा गर्छु, त्यति त्यो समयमा चाहिँ हामी चर्च जान्छौँ भन्दाखेरि पनि लिएर गएन त्यो दिदी, कस्तो खालको है भन्ने खालको चाहिँ त्यो प्रश्न आउँदो रहेछ आफूले बुझ्ने भइसकेपछि। अनि त्यस पछाडि जब म 11 बजी सङ्गति हुन्छ त्यो ठाउँमा आउनु न भन्नुभयो, म सोध्दै गएँ त्यो ठाउँमा। म आफै कसैले चर्च जाउँ पनि भनेनन्। मैले गाउँमा जब त्यो दाईहरूले क्रिस्चियन हुँदा सबै कुरा सम्भव हुन्छ भनेर सुनेको थिएँ, यहाँ आइसकेपछि चर्च यिनीहरू सङ्गति बस्छन् भन्दा सङ्गति के हो मलाई थाहा थिएन। हाम्रो जुन अहिले हुनुहुन्छ हाम्रो पास्टर पवन, म चाहिँ दाई नै भन्छु, हुन चाहिँ मभन्दा कान्छो हुनुहुन्छ, तर दाई भन्ने चाहिँ बानी बसेको छ। अनि त्यस पछाडि उहाँ आउनु भएको थिएन, उहाँ फिल्डमा हुनुहुन्थ्यो। त्योभन्दा अगाडि एकजना पास्टर मधुकर, हजुर चिन्नुहुन्छ या चिन्नुहुन्न, चिन्नुहुन्न होला सायद, उहाँ हुनुहुन्थ्यो। अनि म गएँ। अनि त्यहाँ गइसकेपछि के भयो त भन्दाखेरि बस्नु यताउता बस्नु भन्नुभयो। अनि एकजना सेविका, त्यति बेला सेविका हुनुहुन्न थियो, विश्वासी हुनुहुन्थ्यो, एकजना आशा बहिनी भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ लिड गरेर पुलपिटमा उभिनुभयो।
त्यो पहिलोचोटि?
पहिलोचोटि। अनि मैले बसेँ, गुन्द्रीमा बसेँ, हाम्रो एकदम पहिले धेरै अगाडि गुन्द्रीमा बसेर मैले जति पनि त्यो वचनहरू पढ्दाखेरि, भन्दाखेरि, लिड गर्दाखेरि अगाडि मलाई त्यो अगाडि हेर्नै पर्छ, मलाई कति के भन्छ, मलाई किन यस्तो राम्रो हेऱ्यो होला भन्छन् होला जस्तो ममा आफै अनुभव हुन्छ। तर अगाडि गइसकेपछि त्यो निदाउने त्यो यताउता होइन, म कहिले चाहिँ म यसरी लिड गर्न सक्छु होला नि, मैले प्रभुले कसरी पाउने कि भन्ने त्यो पहिलो दिनमै धेरै प्रश्न आए।
पहिले त म सोचमा आयो,
अनि त्यति बेला ठ्याक्कै सिटिबिटी भन्ने एउटा राष्ट्रशिप सिटिबिटीबाट एउटा ढाका सम्बन्धी नै एउटा ट्रेनिङ आयो। अनि त्यो ट्रेनिङ आइसकेपछि त्यो ट्रेनिङमा चाहिँ मधुकर पास्टरको चाहिँ राम्रो हात थियो भनौँ न रहेछ अहिले बुझ्दाखेरि। लु यस्तो यस्तो मैले फर्म भरेको छु, अनि प्रार्थना राख्नुपर्छ, अरूले प्रार्थना गर्दाखेरि चाहिँ तिम्रो प्रार्थना विषय के छ भन्दाखेरि मैले पहिलोचोटि नै त्यस्तो प्रार्थना विषय राखेँ। जब मैले सिटिबिटीमा फर्म भरेको छु, त्यो फर्म भर्दाखेरि मेरो नामहरू निस्किन सकेको होस्, छनौट हुन सकेको होस् भनेर मैले प्रार्थना विषय राखेँ।
भनेपछि तपाईँले यीशुलाई त्यति बेला ग्रहण गरिसक्नु भएको थिएन?
थिएन, ग्रहण त मैले धेरै पछाडि गरेको हो। अनि त्यस पछाडि त्यस्तो अनुभव भयो, म एकै दिन मात्रै सङ्गति जाने अवसर पाएँ।
ठ्याक्कै अर्को शनिबार हुने बित्तिकै चाहिँ के भयो भन्दाखेरि त्यो जुन नाम पनि निस्केर पनि छनौट भएर ट्रेनिङ सुरु भयो।
सिटिबिटीबाट?
हजुर।
कहाँ जानुभयो तालिम लिनलाई?
यहीँ म्याङ्लोङमै भएको थियो 3 महिनाको ट्रेनिङ।
ओके।
अनि भइसकेपछि त्यो ट्रेनिङमा पनि 5जनाले अफर, अझ टाढाबाट आएर गरिब दुखीहरूलाई, घरेलु हिंसामा परेकाहरूलाई 5जनालाई दिनको खाना पस्न दिएर ट्रेनिङ सिकाउने भन्ने खालको एउटा त्यो भित्र पनि एउटा अफर भनौँ अथवा हजुर, त्यो अफर मलाई परिसकेपछि अनि मैले त्यति बेला यस्तो भयो कि साँच्चै नै सम्भव हुन्छ भन्छन् प्रभुमा, र साँच्चै नै हामीलाई हुँदो रहेछ भन्ने चाहिँ त्यति बेला फिल भयो, मलाई फिलै भइसक्यो।
त्यो अफर तपाईँलाई पर्यो? हुँदो रहेछ, फिल भयो।
अनि त्यस पछाडि निकै 3 महिनाको अवधि ट्रेनिङ गराएँ। अनि ट्रेनिङ गराइसकेपछि त्यो 3 महिना अवधिमा हाम्रो मधुकर पास्टर चाहिँ जानुभयो र हाम्रो पवन पास्टर आउनुभयो। अनि आइसकेपछि मैले भनेँ म प्रभुमा ग्रहण गर्छु, के गर्नुपर्छ अरे प्रभुमा आउनलाई, म प्रभुमा आउन चाहन्छु भनेर म आफै आएँ। उहाँलाई सोद्धाखेरि हुन्छ, यहीँ हुनुहुन्छ नि त। अनि उहाँको सायद फिल्डबाट आएर पहिले विश्वासी नै मै हो भनेर।
यो उसमा के अरे म्याङ्लुङमा?
हजुर, होइन म्याङ्लुङमा भन्दा नि हाम्रो पवन दाईको चाहिँ पहिलो फल नै सायद म जस्तो लाग्छ।
सेवकाईको पहिलो फल। होइन, उहाँले त्यस्तै भन्दै हुनुहुन्थ्यो मलाई।
अनि त्यसपछि
तपाईँले ग्रहण गरेको चाहिँ कुन सालमा?
मैले ग्रहण चाहिँ मैले ठ्याक्कै कति साल हो त्यो लेखेर राखेको थियो, त्यो ठ्याक्कै मलाई याद भएन, तर 2 वर्ष पछाडि मात्रै मैले बप्तिस्मा लिएँ भनेपछि मैले ग्रहण गरेको 71 जेठमै हो, जेठ न 4 गते न 14 गते, हजुर।
झन् 10-11 वर्ष भयो।
अनि त्यस पछाडि ग्रहण गराएँ जस्तै अब पहिलो हप्तामै प्रभुले अचम्मको काम गर्नुभयो, जस्तै अब छनौट नहुने ठाउँमा छनौट भयो,
छनौटमा पर्नुभयो, तालिममा जानुभयो।
अनि त्यो भित्र पनि विशेष त्यो 5 भित्रको अफरमा म परेँ। अनि पहिलोचोटि सङ्गति जाँदा त यस्तो भयो भन्ने खालको अनुभव भयो। अनि त्यस पछाडि दोस्रो त्यो 3 महिनाको ट्रेनिङ सकेर फेरि म शनिबार भएपछि सङ्गतिमा जानुपर्छ भने, त्यति बेला म सङ्गति जानुपर्छ भने कति शनिबार आयो छुट्टी नहुने, त्यो ठ्याक्कै 390 घन्टाको घन्टा सिस्टमले चल्छ सिटिबिटीको ट्रेनिङ चाहिँ। अनि आइसकेपछि म ग्रहण गरेँ। ग्रहण गरिसकेपछि यो शनिबार मैले ग्रहण गरेँ भने अर्को शनिबार म सङ्गति आउन सकिनँ। ममा धेरै ठुलो परीक्षा आयो। एउटा कुरो पहिले सुत्केरीमा स्याहार नपुगेको कारणले छोरी मान्छेमा चाहिँ एउटा जुन के भन्छ आइरनको कमी हुँदाखेरि चाहिँ अब जस कमजोरी भएँ धेरै भनौँ न, धेरै कमजोरी भएँ। धेरै कमजोरी भएको कारणले मलाई चाहिँ हस्पिटल त्यति बेला सङ्गति जानुपर्छ भनेर चाहिँ सङ्गति पछाडि मलाई भेट्न आउनुभयो। पास्टरहरू भेट्न आइसकेपछि म धेरै बिरामी भएँ। धेरै बिरामी भएको कारणले एकजना बहिनी हुन्थ्यो विश्वासी, उहाँ आशा हुनुहुन्छ, उहाँ पछाडि सेविका नै हुनुभयो, बाइबल कलेज गएर उहाँले बिहे गरिसक्नुभयो। अनि उहाँले धेरै मलाई हरेक कुरामा उहाँले डोर्याउनु भयो। अनि हरेक कुरामा डोर्याइसकेपछि जस्तै मलाई गीत गाउन, भजन गाउनदेखि लिएर मैले नेपाली स्पष्ट पढ्न पनि जान्दिनँ थिएँ त्यस
उहाँले मतलब उहाँले तपाईँलाई सबै कुरामा सिकाएर चेला बनाउनु भयो।
यसरी। हजुर।
अहिले तपाईँले यीशुलाई विश्वास गरेको 11 वर्ष भयो होइन?
हजुर।
यीशुलाई पाइसकेपछि तपाईँको परिवार फेरि कसरी पुनर्स्थापित भयो?
होइन, म क्रमशः आउँदैछु। त्यस पछाडि मलाई परीक्षा आयो। परीक्षा आइसकेपछि जुन मलाई डोर्याउने क्रममा चाहिँ म धेरै बिराम भएको, मेरो रुममा आइराख्नुहुन्थ्यो उहाँले। त्यो बेलामा धेरै म बिराम भएँ। धेरै बिराम हुँदाखेरि हस्पिटल ल्याउनु भयो। त्यति बेला खै केमा ल्याउनु, हिँडेर आउने टेम्पो बाइक त्यति बेला थिएन, हाम्रो दाइसँग पनि थिएन। अनि हिँडेर आएँ। हिँडेर आइसकेपछि मेरो शरीरमा, मानव शरीरमा कम्तीमा पनि 9 पाउन्ड ब्लड चाहिन्छ अरे त्यो उमेरमा भनौँ न, त्यो म जुन त्यति बेला 25-26 वर्षको उमेरमा थिएँ होला म। अनि 9 पाउन्ड ब्लड चाहिन्छ, जम्मा जम्मी 4 पाउन्ड ब्लड छ, 4 पाउन्ड ब्लड चाहिँ।
भनेपछि तपाईँको रक्तस्राव भएर तपाईँ चाहिँ एकदम कमजोर हुनुभयो।
हजुर, होइन त्यो पहिलेदेखि नै कमजोर भएर शरीरमा पानी ब्लड केही नभएको। अनि एउटा कुरो मेरो अहिले पनि डक्टरले भन्नुहुन्छ म कमजोरी भएँ भने मेरो शरीरले एउटा ब्लड बनाउँदैन भन्ने खालको चाहिँ भन्नुभएको थियो। अनि म प्रायः त्यो आइरन हुन्छ त्यो प्रायः मलाई डक्टरले खानु भन्ने सल्लाह दिनुहुन्छ। अनि त्यस पछाडि त्यो क्रममा पनि यसलाई किन ब्लड दिनुपर्ने, यो त के हो, यस्तो त्यस्तो भनेर धेरै टिप्पणी उठाए।
शङ्का। बुझ्छु।
अनि
छोरी मान्छेलाई मान्छेले हेर्ने दृष्टिकोणहरू धेरै।
तर मैले त्यो कुराहरू सहेँ, अनि त्यो कुरा सहेँ, म चङ्गाइ भएँ। अनि ब्लड ग्रुप सबैले मण्डली, यो तल्लो मण्डली यता सबै अब दाइले कल गर्नुभयो, मण्डलीबाट ब्लड दिने, एबी पोजिटिभ भन्ने खालको कुरा भयो। अनि अन्तिममा गएर जुन मैले सुरुमा दाइ भनेँ नि गाउँको, उहाँ चाहिँ पहिलेदेखि नै ठेकापट्टा गरेको कारणले उहाँ आउनुभयो। अनि उहाँले एकजना साथी लिएर आउनुभयो। अनि साथी लिएर आइसकेपछि उहाँहरू माथि आर्मी क्याम्पमा जानुभयो भनौँ न। अनि ब्लड खोज्नलाई जानुभयो। अनि मैले चारजना, जुन म एकजना चिन्छु उहाँलाई, उहाँको मम्मीलाई अझै पनि म उहाँलाई भन्छु, तपाईँको छोराले मलाई जीवनदान गरेर म जीवनै दिनुभयो।
रक्तदान, जीवनदान। गुड।
अनि त्यस पछाडि उहाँले म भेट्ने काम अझै गर्छु। अरू त आर्मीहरू हुनुहुन्थ्यो, को ठ्याक्कै त्यति बेला बिरामी मान्छे थाहा भएन, तर उहाँहरूलाई म मिस गरिरहेको हुन्छु।
तर तपाईँले एक दिन चिन्नुहुन्छ,
तर मलाई ठ्याक्कै थाहा छैन। अनि त्यस पछाडि म जब 4 पाउन्ड ब्लड दिएपछि म चङ्गाइ भएँ। म पातली थिएँ त्यति बेला, धेरै पातली। अनि जब त्यो ब्लड दिएपछि म मोटाउँदै गएँ, अनि तागतहरू आउँदै गयो। अनि त्यस पछाडि जुन त्यो सङ्गति जान म छोडिनँ। अनि प्रार्थना गर्दा सबै कुरा सम्भव हुन्छ भन्ने खालको कुरा आयो। अनि मैले
चङ्गाई पाउनुभयो, तालिम लिनुभयो, अनि अब परिवारको चाहिँ पुनर्स्थापना कसरी भयो, श्रीमान कसरी फर्केर आउनुभयो?
यति धेरै प्रार्थना गर्थेँ, अहिले पनि सोद्धाखेरि हुन्छ, परिवारको मेरो श्रीमानको लागि यति धेरै प्रार्थना गरेँ, यति धेरै प्रार्थना गरेँ। 3जना नानी थिए, 3जना नानीको पनि धेरै प्रार्थना गरेँ। उहाँहरूको राम्रै भयो, क्रिस्चियन स्कुल हो, जे सानैदेखि प्रभुले चिन्ने अवसरहरू पाएँ। अनि मेरो कान्छी छोरी सानै थियो, ऊ पनि अब सङ्गतिमा डोर्याउने अवसरहरू पाएँ। त्यस पछाडि मैले धेरै प्रार्थना गरेको कारणले मेरो श्रीमानले, मेरो प्रार्थना एउटै थियो कि मेरो श्रीमानले जाँडरक्सी छोड्न सकेको होस्, त्यति थियो प्रार्थना। अनि उहाँले अचम्मको काम गर्नुभयो प्रभुले, यस्तो धेरै अचम्म काम गर्नुभयो। म जुनसुकै परिस्थितिमा पनि प्रभुले म कहिले भुल्दिनँ भन्ने चाहिँ म भित्रबाट चाहिँ एउटा अडिग कठोर त्यो बसेको छ।
अठोट गर्नुभयो।
अनि त्यस पछाडि मेरो श्रीमानले चाहिँ त्यो जाँड खानु त होइन, त्यो बास्ना सुँघ्दाखेरि अटोमेटिक बमिट हुने भयो। अनि बमिट हुने भइसकेपछि झन् धेरै विश्वास बढ्यो ममा।
प्रभुलाई स्तुति होस्।
अनि साँच्चै हो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुराहरू थाहा पाएँ। पछाडि मम्मीले मलाई फोन गर्नुभयो, अनि लु ज्वाइँले त जाँडरक्सी खान छोड्यो, जाँडरक्सी त छान्नै हुँदैन, छेउमा बस्यो भने बमिट गर्छ भन्ने कुराहरू खबर पाएँ। यति धेरै म प्रभुसँग रोएको छु त्यो समयमा, यति धेरै प्रार्थना गर्थेँ म, यति धेरै प्रार्थना गरेर प्रभुसँग, प्रभु मैले जे माग्छु त्यो कुराहरू दिनुभएको छ भनेर यति धेरै म भावुक पनि भएँ त्यो समयमा प्रभुसँग।
दिनुभयो।
अनि धेरै भावुक भएँ। अनि छोड्नुभयो। अनि पछाडि मैले भने एउटा अफर उहाँलाई दिएँ, अनि आउनुभयो। पछाडि खोज्दै खोज्दै आउनुभयो। अनि खोज्दै आउने क्रममा उहाँले यहाँ स्ट्यान्डमा बस्नुभएको रहेछ। अनि खोज्दै आउने क्रममा भतिजो गाउँमा हुँदाखेरि मेरो जेठानी अब अरूसँग जानुभएको भनौँ न, त्यो बच्चाले मैले हुर्काएको थिएँ। अनि त्यो भतिजोलाई लिएर खोज्दै आउनुभएछ। अनि म तानबन्दै गरेको भेट्नुभयो। अनि भेटिसकेपछि उहाँले अब म सुध्रेँ, अब म तँसँगै बस्न चाहन्छु, मलाई नछोड भन्ने खालको त्यति बेला शब्दहरू उहाँको मुखबाट निस्कियो। अनि निस्किसकेपछि उहाँ बस्नुभयो, यहाँ बस्नुभयो। अनि मेरो धरानमा साइला बस्नुहुन्थ्यो। अनि म विश्वास गरेको थिइनँ, मेरै आँखाले देख्नुपर्छ भन्ने कुरा चाहिँ फेरि भयो। अब छोडो त छोडो, हो या होइन भनेर प्रभुले यस्तो प्रुफ गरिदिनु भयो। अनि बहिनी लसुनिया बस्थ्यो, मेरो बहिनी चाहिँ क्रिस्चियन हुनुहुन्न थियो। अनि मेरो बहिनी क्रिस्चियन नभएको कारणले चाहिँ जस्तै जाँड भाइ धरानबाट आएको कोदोको जाँड छानेर लिएर आएछ बहिनीले दाईलाई खुवाउनु, मेरो भाइ हो, उसको त दाई हो, खुवाउनुपर्छ भने स्ट्यान्ड आउनुभएछ। अनि स्ट्यान्ड आइसकेपछि त्यो जाँडको जुन जेब्रामा जाँड बोक्नु भएको थियो नि, अनि अहिले पनि सोद्धा हुन्छ, हाम्रो यहाँ हुनुहुन्छ फादर, त्यति बेला गुरुआमा अनि एकजना सेविका हुनुहुन्थ्यो। जसरी त्यो बोकेर ल्याउनु भएको जेब्रा, त्यो जेब्रा जस्तो हात यस्तो मुठी परेर बल्ल बल्ल खुस्क्यो, त्यो हात यस्तै भयो, हातै खुस्किन। अचम्म, यति धेरै अचम्म काम भयो त्यहाँनिर भयो। अनि मैले के भयो भने मैले सट्टै दिमागमा आयो, मेरो श्रीमानलाई पनि हात अहिले राम्रो भएको हात यस्तो भयो, प्रार्थना गर्दाखेरि निको हुन्छ भन्ने भित्रबाटै नै कतिचोटि त्यो अनुभव भयो मलाई। अनि मैले फोन गरेर फेरि म चाहिँ दाई भन्छु, त्यो दाई भन्ने बानी बसेको छ सुरुमा, अनि चर्चमा मात्रै फादर पास्टर भन्ने खालको हुन्छ। अनि त्यस पछाडि उहाँहरू आउनुभयो, प्रार्थना गरिदिनु भयो। अनि थरर काम्ने, काम ज्वरो आउने। अनि उहाँले चाहिँ त्यो जुन त्यो हात यस्तो थियो, यो बुढी औँला त नखुस्केको। अनि त्यो उहाँले त्यो जो कोही मान्छे देख्दाखेरि रेला गरेछ, यसले त ठट्टा गरेछ भन्ने खालको जस्तो गरी चाहिँ प्रुफ देखाइदिनु भयो प्रभुले मलाई। अनि जब प्रार्थना गर्ने बित्तिकै प्रार्थना गरेर आमेन गरिसक्दाखेरि मान्छे निको भएर काम्ने छोडेर हात पनि फुसेर पुरै।
वाउ, चमत्कार, शक्ति, यस।
अनि त्यस पछाडि उहाँले भन्नुभयो, ए लु तेरो प्रभु त साँच्चैको अचम्म रहेछ, निको पार्ने प्रभु रहेछ भनेर उहाँलाई मैले जुम पनि भनिनँ, सङ्गति केही भन्न, अटोमेटिक उहाँ यहाँ आएर बस्नुभयो, सङ्गति जानु थाल्नुभयो, सङ्गति जानुभयो, ग्रहण गर्नुभयो। उहाँले त्यो जाँड रक्सी त पहिले आउनुभन्दा अगाडि नै छोड्नु भएको थियो। अनि त्यस पछाडि खैनी खानुहुन्थ्यो, अनि खैनी पनि उहाँले चट्टै छोड्नुभयो। अहिले जाँड रक्सी खैनी केही खानुहुन्न अहिले, अनि केही खानुहुन्न। अनि प्रभुले
यस्तो राम्रो भएको चाहिँ कति वर्ष भयो त यो परिवार?
अनि राम्रो भएको जस्तै हाम्रो त्यो 2 वर्ष अवधिभरि भएको हो भनेपछि 73-74 भएको
मा चाहिँ सबै दामी भयो।
अनि सबै मिल्यो। अनि त्यसपछि मिलेपछि अझ मलाई चाहिँ अब जे जे गर्यो त्यो त्यति बेला हुन त अब नयाँ विश्वासीमा होला, अलिक त्यो चाहिँ ममा अलिक विश्वास न त ढलेर गएको, न त ममा अलिक खै के भएको, म अटोमेटिक शैतानले धेरै काम गरेको होला जस्तो अनुभव हुन्छ। अनि त्यस बिचमा मैले यस्तो बाहिर बाहिर गएर ट्रेनिङहरू सिकाउने अफरहरू पाएँ। अब म एउटा घरमा बसेको मान्छे, जङ्गलमा बसेको मान्छे, घर बुहारी भएर पनि त्यति धेरै खुल्ला खुल्ला त हुन्न थियो। अनि बाहिर
तर तपाईँ तालिम दिने क्रममा चाहिँ कहाँ कहाँ जानुभयो त?
म फर्स्टचोटि म ट्रेनिङमा गएको भनेको इलाममा हो। अनि त्यस पछाडि धेरै मैले ट्रेनिङ त कति चलाएँ, अनि बाहिर जिल्ला भनेको उदयपुर जाने अफर पायो, त्यसपछि सिन्धुली, म यहाँबाट धेरै टाढा गएको चाहिँ पश्चिम बैतडी।
भनेपछि तपाईँले अहिलेसम्म यो जुन ढाकाको तालिम चाहिँ झन्डै 5000 जनाभन्दा बढी मानिसलाई दिइसक्नुभयो भन्ने कुरो पनि मैले सुन्नमा आएँ, देखेँ। तपाईँ जस्तै अरू धेरै महिलाहरूलाई प्रशिक्षक बनाउनु भएको छ भन्ने पनि मैले सुनेँ, होइन? अनि यो तालिम दिएको 5000 भन्दा बढीमा 2000 भन्दा बढी मानिस महिलाहरू अहिले आफ्नै खुट्टामा टेकेर व्यवसाय गरेर आय आर्जन गरिरहेका छन्, होइन? तपाईँले यो पोडकास्टबाट बिदा हुनुभन्दा अगाडि तपाईँ केही नभएको मानिसलाई परमेश्वरले आज यो सबै कुरा दिनुभएको छ, होइन? र अन्तमा तपाईँ दर्शकहरूलाई के भन्नुहुन्छ? मलाई पनि यस्तो दुःख भएको थियो, मलाई पनि श्रीमानले कुटेको थियो, छोडेको थियो, सब थोक थियो, तर तपाईँले आशा गुमाउनु भएन। तपाईँ जस्तो धेरै महिलाहरूले अहिले यो पोडकास्ट हेरेर बसिरहेको छ, उहाँहरूलाई के प्रेरणा दिन चाहनुहुन्छ?
अब हाम्रो एउटा त हामीले दुःख सुख भनेको हाम्रो सङ्घर्ष हो। अनि कतिचोटि हरेस आउँछ, कतिचोटि दुःख कष्ट त हाम्रो जीवनमा आइ नै रहन्छ। अनि त्यो क्रममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीले कहिले हरेस खानु हुँदैन। हामी एक त प्रभुमा हामीले विश्वास गरेर अघि बढ्यौँ भने चाहिँ हामीले असम्भव कुराहरू पनि सम्भव हुन्छ। मेरो जीवनमा भएको छ धेरै अचम्मको त्यो प्रार्थनाको कतिचोटि उत्तरहरू हामीले पर्खिन धेरै समय लाग्छ, तर मैले आमेन प्रार्थना गरेको आमेन भनिसक्दाखेरि चाहिँ यति छिटो यति छिटो उत्तर आशिषहरू प्रभुले मलाई दिनुभयो। र कहिले पनि हरेस नखानु होला। प्रभुमा विश्वास गरेर अगाडि बढ्यौँ भने चाहिँ असम्भव कुरा पनि सम्भव हुन्छ भन्न चाहन्छु। किन भन्दाखेरि हरेस नखानु होला भन्न चाहन्छु।
वाउ! आदरणीय दर्शक तथा विश्वासीहरू, यो अत्यन्तै रोचक अन्तर्वार्ता, अन्तर्सम्बन्ध, अन्तर्संवाद हामीले तपाईँहरूको बिचमा लिएर आएका छौँ। विष्णुमाया लिम्बू, जसलाई अहिले उना भनेर चिनिन्छ, एकदमै काली लाग्दो अवस्थाबाट प्रभु यीशुमा आइसकेपछि आज उहाँको आफ्नै विष्णुमाया लिम्बू ढाका कपडा उद्योग छ। त्यसपछि अब सिद्धियो भनेको परिवार फेरि बनेको छ। उहाँको नानीहरू 3टा छोरी, अहिले छोरा पनि भएको छ।
त्यसपछि उहाँको श्रीमान उहाँ आफै काम गरेर आफ्नै खुट्टामा टेक्नु भएको छ। त्यति मात्र होइन, उहाँले ढाकाको तालिम लिइसकेपछि आफ्नै फ्याक्ट्री खोल्नु भएको छ। 5000 जनाभन्दा बढी मानिसलाई तालिम दिनुभएको छ। त्यसपछि 2000 भन्दा बढी महिलाहरूले आफ्नै खुट्टामा टेकेर अनि उहाँबाट प्राप्त गरेको तालिमबाट आय आर्जन गरी धेरैजनाको लागि आशाको दियो बन्नुभएको छ। अनि म आज मेरो बहिनी उना लिम्बूको जीवनी तपाईँहरूको बिचमा प्रस्तुत गर्नुको प्रमुख कारण चाहिँ उहाँले भनिराख्नु भएको शब्द, हरेक असम्भव कुरा चाहिँ यीशुमा सम्भव छ। दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, भाइ बहिनीहरू, यदि तपाईँ जिन्दगीदेखि हरेस खानुभएको छ, निराश हुनुभएको छ भने उना लिम्बूलाई हेरेर, देखेर, अनुभव गरेर तपाईँ पनि फेरि हराएको आशालाई पुनर्जीवित पार्दै असल जीवन जिउन सक्नुहुन्छ। जिन्दगीमा उकाली ओह्राली उतार चढावहरू अवश्य नै आउनेछन्। बहिनीको जीवनमा पनि आएको थियो, तर उहाँले प्रभु यीशुलाई पाइसकेपछि पवित्र आत्मा परमेश्वरले दिनुभएको प्रेरणाबाट आज एक उदाहरणीय जीवन जी धेरैजनाको लागि जिउने प्रेरणा बन्नुभएको छ। तेह्रथुम जिल्ला ढाकाको राजधानी हो। अनि आज यो अन्तरसंवाद तपाईँको बिचमा ल्याउनुको प्रमुख कारण चाहिँ यदि तपाईँ ढाका सम्बन्धित कुनै पनि सामानहरू अर्डर गर्न चाहनुहुन्छ, ढाका सम्बन्धित कुनै तालिम लिन चाहनुहुन्छ भने संसारभरिबाट उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फेसबुकमा चाहिँ उना लिम्बू भनेर फेसबुक खोलिएको छ र उहाँको वाट्सएप नम्बर चाहिँ 9861353853। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, अब यो पोडकास्ट तपाईँको बिचमा आउनेछ, तपाईँले घरिघरि सुनेर आफूले आफूलाई प्रेरणा दिएर, आफूले आफूलाई प्रोत्साहन दिएर, बहिनीसँग पनि व्यक्तिगत रूपमा सम्पर्क गरेर सम्बन्ध राखेर के थाहा मेरो बहिनी ढाकाको तालिम दिन अमेरिका आउन सक्नेछ, युरोपमा आउन सक्नेछ, अस्ट्रेलियामा आउन सक्नेछ। अनि तपाईँ विदेशमै बसेर पनि बहिनीद्वारा उत्पादन गरिएको कपडाहरू किनबेच गरेर तपाईँ पनि एउटा महिला उद्यमी बनेर अरूहरूलाई प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द तथा विश्वासीहरू, आजको यो पोडकास्ट हेरेर सुनेर साथ दिनुभएकोमा म तपाईँलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु। आजको पोडकास्टबाट तपाईँको व्यक्तिगत जीवन, तपाईँको व्यवसाय, तपाईँको परिवार र तपाईँको सेवकाईको लागि ठुलो ऊर्जाको स्रोत बन्नेछ भन्ने विषयमा पनि म विश्वस्त छु। अनि उहाँले, मेरो बहिनी उनाले अन्तमा भन्नुभएको छ चाहिँ हरेस चाहिँ कहिले खानु हुँदैन। अनि कसैले यसरी भनेका छन्, चरेस खाऊ तर हरेस नखाऊ। जसरी उहाँले हरेसलाई साहसिक कदम चालेर अगाडि बढ्नुभयो, पवित्र आत्मा परमेश्वरले उहाँलाई कहिले त्याग्नु भएन, छोड्नु भएन, सम्हाल्नुभयो। अनि त्यही परमेश्वर तपाईँको पनि परमेश्वर हुनुहुन्छ। अनि आजको यो पोडकास्ट तपाईँलाई मन परेको छ भने कृपया गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो सुनेको कुरालाई आफ्नो फेसबुकबाट सेयर गर्नुहोला, ताकि धेरैभन्दा धेरै मानिसहरूले आजको यो अन्तरसंवाद सुनेर उनीहरू आफै उत्साहित हुन सकुन्। अनि हाम्रो यो अन्तरसंवाद चाहिँ लाखौँ मानिसहरूमा पुर्याउने हाम्रो लक्ष्य छ। बहिनी उना, तपाईँको आगामी दिनको जीवन अझ आशिषमय होस्। तपाईँको परिवार, तपाईँको नानीहरू, तपाईँको छोराछोरीहरू, तपाईँको व्यवसायबाट धेरैजनालाई जिउने प्रेरणा मिलेको होस् र आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएकोमा फेरि म मुरी मुरी धन्यवाद भन्न चाहन्छु।